आजको दिन दन्तकाली मन्दिरबाट धरान बजारलाई हेर्दाखेरि कुहिरोले ढकमक्क ढाकिएको धरान बजार देखिन्छ। लगभग 11 डिग्री सेल्सियस तापक्रम देखाउँछ। यो 2-3 दिनदेखि धरानमा बिस्तारै बिस्तारै चिसोको मात्रा बढेको महसुस गरिन्छ। कुहिरोले ढकमक्क ढाकेको धरान बजार। विजयपुरको पूर्वपट्टि हरियो डाँडा देखिन्थ्यो भने आज ती डाँडा छन् जस्तो पनि लाग्दैन, किनभने चारैतिर कुहिरो नै कुहिरो छ। हिजोको भन्दा आज अलिकति चिसो बढेको महसुस पक्कै पनि गरिन्छ। तर यो विजयपुरमा बिस्तारै बिस्तारै घामको झुल्को आउँदै गरेको जस्तो लाग्छ। सूर्यले पनि बादललाई चिर्न सकेको छैन, कुहिरोलाई चिर्न सकेको छैन, तर पनि यो सूर्यको केही किरण जो देखिरहेछ यसले केही राहत महसुस चाहिँ पक्कै पनि भएको छ। धरान बजारमा त त्यति यो सूर्यको किरण पुगेको छैन होला। धरानको यो दक्षिण साइडलाई हेऱ्यो भने पनि केही देखिँदैन। यो घामको झुल्को सहित केही कुहिरो पातलो हुँदै गएको यो धरानको दक्षिण पश्चिम भागमा देखिँदैछ। केही घरका छानाहरू बिस्तारै बिस्तारै उग्रिँदै गएको महसुस गरिएको छ। यो कुहिरोले ढाकेको अवस्थामा धरान महोत्सव मनाइँदै गरेको यो पब्लिक हाई स्कुलको चौरमा बनेका यी बाघहरू हुन् कि होइनन् भन्ने कुरो चिन्न पनि गाह्रो छ। यो पनि अहिले घामको मधुरो किरणले अलिकति खुलेको महसुस भएर हो, अघि त त्यो पनि थिएन। धरानमा त्यति धेरै जाडो पनि महसुस गरिँदैन, तर 2-3 दिनदेखि चिसोको मात्रा चाहिँ बढेको महसुस भएकै हो, पक्कै पनि हो। अब बिस्तारै बिस्तारै यो घट्दै जान्छ भन्ने लागेको छ। यो धरान महोत्सव भएको ठाउँ जहाँ चाहिँ स्टलहरू छन्। आज धरान डे 20 गते अन्तिम दिन आज समापन हुँदैछ। कुहिरोले गर्दा यसलाई पनि छोपेर राखेको देख्दैछौँ हामी। जे होस्, विजयपुर उज्यालो छ, खुल्ला छ, तर चिसोको कारणले गर्दाखेरि मान्छेको चहलपहल चाहिँ धेरै कम छ।